नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट।
स्थानीय सरकारद्वारा सञ्चालित दक्षिण एसियाकै पहिलो सामुदायिक रेडियो मेट्रो एफएम 94.6 मेगाहर्जले आफ्नो 21औं वार्षिक उत्सव मनाएको छ। काठमाडौँ महानगरपालिकाले महानगरका सेवा एवं काम कारवाहीहरूका सम्बन्धमा महानगरवासीलाई सुसूचित गराउने मुख्य उद्देश्यसहित स्थापना गरिएको मेट्रो एफएमको वार्षिक उत्सव बिहिबार राष्ट्रिय सभागृहमा सामान्य औपचारिक कार्यक्रम आयोजना गरी मनाइएको हो। वार्षिक उत्सवको औपचारिक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एक नारायण अर्यालले सरकारले गरेका काम जनतामाझ पुर्याउने र जनताका अपेक्षाहरू सरकार समक्ष ल्याउने माध्यम सञ्चार भएको बताउनु भएको छ।
यो जुनसुकै सरकारको एक्टिभिटी गतिविधिहरूलाई जनता समक्ष लैजाने र जनताले गरेका क्रियाकलापहरू र जनताको एक्सपेक्टेसन चाहिँ सरकार समक्ष ल्याउने माध्यम भनेको सञ्चार हो। र यो सञ्चार यति महत्त्वपूर्ण चिज हो, यसको कुनै विकल्पै छैन। मैले यहाँ पढ्दै थिएँ, हाम्रो चन्द्रमणिजीको आर्टिकल हेरिरहेको थिएँ, उहाँको सञ्चारको विकल्प सञ्चार।
महानगरपालिकाद्वारा सञ्चालित मेट्रो एफएम 94.6 मेगाहर्जको इतिहासको बारेमा उल्लेख गर्नुहुँदै अधिकृत अर्यालले रेडियो स्थापना भएदेखि हालसम्म विभिन्न परिवर्तन आइसकेकाले यसको क्षमता विस्तार गर्न आवश्यक रहेको देखिएको बताउनु भएको छ।
यो 2056 सालमा इस्टाब्लिस भएर असोज 1 गते 100 मेगा हर्ज क्यापेसिटीबाट यसको चाहिँ इस्टाब्लिस भएको। 61 सालमा आउँदाखेरि चाहिँ तपाईँको 500 वाटमा गयो, त्यहीँबाट स्टप भएको छ। 61 सालबाट अहिले 77 सालमा आउँदाखेरि कति गतिविधि भए, मुलुकमा कति परिवर्तन भयो, लामो समयपछि जनप्रतिनिधिहरू इलेक्टेड भएर आउनुभयो, राजधानीमा कति गतिविधिहरू भए, तर मेट्रो एफएमको क्यापेसिटी बढाउने यहाँ उद्घोषक मित्रले भन्नुभयो, कर्मचारीहरूको मोटिभेसन हेर्ने, उहाँहरूलाई चाहिँ अझ बढी जनताप्रति उत्तरदायी बनाउने काममा हामीले त्यति ध्यान दिन सकेनौँ। यो यथार्थ हो। यो वार्षिक उत्सवमा खालि राम्रो राम्रो कुरा पनि गर्नु हुँदैन, अब हामी कसरी बढ्ने भन्ने कुरा पनि गर्नुपर्ने हुन्छ, हामी आगामी दिनको कुराहरू पनि गर्नुपर्ने हुन्छ।
काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित सञ्चार माध्यमहरूलाई सम्पूर्ण स्थानीय तहको साझा सञ्चारको रूपमा विकास गर्ने नीति महानगरले लिएको छ। महानगरपालिकाको नेतृत्व र उपत्यकाका अन्य नगरपालिकाहरूको साझेदारितामा मेट्रो टेलिभिजन, मेट्रो एफएम र अनलाइन समाचार पोर्टललाई पहिलो चरणमा उपत्यकाका 18वटा नगरपालिकाहरूसँग सहकार्य गरी निरन्तरता दिइनेछ भने दोस्रो चरणमा बागमती प्रदेशका स्थानीय तहमा र अन्तिम चरणमा 753वटै स्थानीय तहमा क्षमता विस्तार गर्ने महानगरको योजना रहेको छ। कोभिड-19का कारण ठप्प रहेको पठन पाठनलाई मध्यनजर गर्दै महानगरपालिकाद्वारा सञ्चालित मेट्रो एफएम 94.6 मेगाहर्जले दैनिक रूपमा कक्षा 1 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूलाई लक्षित गरी रेडियो शिक्षा कार्यक्रम पनि प्रसारण गरिरहेको छ। सो कार्यक्रमबाट करिब 40,000 विद्यार्थीहरू लाभान्वित भएको अधिकृत अर्यालले जानकारी दिनुभएको छ।
स्थानीय निकायको साझा टेलिभिजन, साझा एफएम बनाउने। हामीले कोभिड-19मा चाहिँ विद्यालयमा संस्थागत विद्यालयहरूको एजुकेसन सिस्टममा ह्याम्पर भयो, केही न केही योगदान गरौँ भनिसकेपछि मेयर साहब हामी बसेर छलफल गर्दा शिक्षा समितिबाट हामीले के निर्णय गऱ्यौँ भने अब चाहिँ बालबालिकाहरूलाई केही भए पनि इन्गेज गराउनु पर्यो भनेर चाहिँ हामीले विद्यालयको पाठ्य पुस्तकमा टिचरहरूलाई चाहिँ हामीले एउटा टिम बनाएर चाहिँ यहाँबाट डेलिभर गर्ने। त्यही कुरालाई शिक्षा मन्त्रालयले चाहिँ त्यसले यो कुरा ठिक रहेछ, काठमाडौँ महानगरपालिकाको मेट्रो एफएमबाट हुँदो रहेछ, अब चाहिँ हामीले पनि यसरी गर्नु पऱ्यो भनेर उहाँहरूले पनि हाम्रो कुरालाई कपी गर्नुभयो होइन, टेलिभिजनमा अब त्यो ल्यायो भने मतलब यो त्यति महत्त्वपूर्ण कुरा हो। र मेरो विचारमा करिब 40,000 जति, मलाई ठ्याक्कै डाटा छैन, जस त्यति चाहिँ विद्यार्थीहरू लाभान्वित भए भन्ने चाहिँ हामीलाई त्यो खालको पृष्ठपोषण चाहिँ फिडब्याक चाहिँ प्राप्त भएको अवस्था छ। यसले के देखाउँछ भन्दाखेरि सङ्कट परेको बेलामा, राज्यलाई विपद परेको बेलामा, सङ्कट परेको बेलामा राज्यको सूचना प्रवाह गर्ने, चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्, त्यो सरकारले जिम्मा लिनुपर्छ, सरकारले लिड गर्नुपर्छ।
कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले जिल्ला प्रशासन कार्यालयबाट जारी हुने सार्वजनिक महत्त्वका सूचना तथा जानकारी प्रसारण गर्न मेट्रो एफएमसँगको साझेदारी अगाडि बढाइने बताउनुभयो।
सिडिओ कार्यालय अथवा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट प्रसारित हुने सामग्रीहरू, सूचनाहरूको चाहिँ भनौँ न त्यसको सामग्री चाहिँ यो एफएम मार्फत पनि प्रसारण गर्नुपर्छ, यसमा नेटवर्किङ हुनुपर्छ, डाइरेक्ट लिङ्क हुनुपर्छ भन्ने कुरा आएको छ। वास्तवमा यो एकदमै राम्रो कुरा हो, किनभने सङ्घीय राजधानी, त्यसमा चाहिँ काठमाडौँ, यसमा शान्ति सुरक्षाका कुराहरू हुन्छन्, सुशासनका कुराहरू हुन्छन्, अन्तर्निकाय समन्वयका कुराहरू पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि हामीले यो एफएम मार्फत हाम्रा गतिविधिहरू, हामीले गरेका कार्यक्रमहरू त्यसको प्रसारण गर्न एकदमै जरुरी पनि छ। वास्तवमा यो सही कुरा पनि हो।
विगत 20 वर्षदेखि काठमाडौँ महानगरपालिकाले नेपाल टेलिभिजनको सहकार्यमा हाम्रो काठमाडौँ नामक टेलिभिजन कार्यक्रम प्रसारण गर्दै आएकोमा अब महानगरको आफ्नै टेलिभिजन च्यानल सञ्चालनमा ल्याउने विषयमा अध्ययन भइरहेको महानगरका सहसचिव राजेश्वर गेवालीले बताउनु भएको छ। यसका साथै उपत्यकाका स्थानीय तहहरूसँग समन्वय गरी महानगरले सञ्चालन गरिरहेको टेलिभिजन कार्यक्रम, रेडियो र अनलाइन पोर्टललाई विस्तार गर्दै लैजाने योजना महानगरको रहेको उहाँले जानकारी दिनुभयो।
विगत 2-3 वर्षदेखि आफ्नै टेलिभिजन कार्यक्रम, आफ्नै टिभी च्यानल स्थापना गर्ने कि भनेर चाहिँ अध्ययन गर्नको लागि बजेटहरू छुट्याइरहेको अवस्था पनि थियो। र अहिले हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यू आइसकेपछि करिब 3 महिना अगाडि हामीले चाहिँ 2-3 वटा विषयमा चाहिँ उपत्यकाको 18वटै स्थानीय तहमा कार्यरत प्रमुख प्रशासनिक अधिकृतलाई बोलाएर सचिवज्यूले आफै बसेर हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यूले 2-3 वटा समिति बनाइदिनु भएको छ कि अब न्युज साझेदारी जस्तो काठमाडौँ महानगरपालिकाको आफ्नो छ, अरू नगरपालिकाको पनि आफ्नै होला, सबै 18वटै स्थानीय तह नगरपालिका महानगरपालिका सँगै आएर सबै मिलेर एउटा चाहिँ कुनै टेलिभिजन स्टेसन या एफएम सबैले लगानी गर्ने गरी सञ्चालन गर्ने कि भनेर अर्को कमिटीले पनि यो बारेमा स्टडी गरिरहेको अवस्था छ, त्यो कमिटी बनेको छ।
महानगरले सञ्चार अभ्यास गरेको धेरै समय भए पनि संस्थागत व्यवस्थापनमा भने ठोस काम गर्न नसकिएको महानगरका प्रवक्ता एवं सूचना प्रविधि समितिका संयोजक ईश्वरमान डंगोलले बताउनु भएको छ।
सामाजिक रूपले मात्र बढ्छ भन्दा पनि होइन। त्यसकारण यी सबै तत्त्वहरू चाहिँ हामीले चाहिँ यदि मिलाएर अगाडि बढाउन सक्यौँ भने, त्यो पनि सन्तुलित रूपमा अगाडि बढाउन सक्यौँ भने हामी विकास पक्कै पनि विकास हुन्छ। र भन्दाखेरि अब मैले यो भनिरहँदाखेरि मलाई नै अप्ठ्यारो लाग्छ, म काठमाडौँ महानगरपालिकामा सबभन्दा ओझेल परेको यो सूचना प्रविधि नै हो कि हामीलाई यो मुटु भनिरहेछौँ, यो शक्ति भनिरहेछौँ। लोकतान्त्रिक यो चाहिँ गणतन्त्रमा यो अति आवश्यक छ, किनभने नागरिकको चाहिँ हामीले चाहिँ रकमले चाहिँ सञ्चालन गर्दैछौँ भने नागरिकहरू जुन चाहिँ ट्याक्सबाट चाहिँ हामीले चाहिँ सबै चाहिँ कार्यक्रम सञ्चालन गर्दैछौँ भने नागरिकहरूलाई चाहिँ हामीले चाहिँ के के गर्यौँ भने त सुशिक्षित गराउने माध्यम त यो सूचना प्रविधि नै हो अथवा सूचना सञ्चार नै हो। यो हामीले चाहिँ बुझ्न सकेका छैनौँ जस्तो मलाई लाग्छ।
कार्यक्रममा महानगरको सूचना प्रविधि विभागका प्रमुख नरेन्द्र विलास बज्राचार्यले 21 वर्षदेखि सञ्चालनमा रहेको महानगरको सञ्चार माध्यमहरूलाई थप विस्तार र परिमार्जन गर्दै लैजानुपर्नेमा जोड दिनुभएको छ।
21 वर्ष त हामीले पार गऱ्यौँ, तर त्यसको प्रविधि, त्यसको नयाँ आधुनिकता यसमा समय सापेक्ष हामीले चेन्ज गर्नुपर्ने त्यो धेरै कुरा बाँकी छ। यो विषयसँग सम्बन्धित भएका जुन हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ, यसलाई चाहिँ नि समय सापेक्ष परिवर्तन गरेमा तपाईँहरूले पनि अथर गर्नुहुनेछ भन्ने मैले आश गरेको छु। र साथै यसमा चाहिने काठमाडौँ महानगरपालिकाबाट गर्नुपर्ने चिज हाम्रो जुन माथिल्लो जुन व्यवस्थापनबाट सहयोग गर्ने त्यो पनि सहयोग हुनेछ भन्ने मैले आश गरेको छु। र म त्यो बिचको बस्ने पुल हो, त्यसमा मेरो कोअर्डिनेसन के रहन्छ भन्दाखेरि कसरी हुन सकिन्छ हाम्रो मेट्रो एफएमलाई अझ योभन्दा 21 वर्षमा जुन चलिरहेको छ त्यसलाई थप परिष्कृत गर्दै अझ यसलाई परिमार्जन गर्दै थप विस्तार गर्न सकिन्छ र थप नयाँ आयाम थप्न सकिन्छ भन्ने मैले आश तपाईँहरूले दिन चाहन्छु।
काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख केशव स्थापितको परिकल्पना र पहलमा मेट्रो एफएमको स्थापना भएको थियो। हाल 94.6 मेगाहर्जमा सुन्न सकिने यो एफएम सुरुवाती समयमा 106.7 मेगाहर्जको फ्रिक्वेन्सीमा सुन्न सकिन्थ्यो। समावेशी समाज निर्माणका लागि यो रेडियोले नेपाली, नेपाल भाषा, मैथिली, तामाङ, मगर, लिम्बू लगायतका भाषामा कार्यक्रम तथा समाचारहरू श्रोतामाझ पुर्याउँदै आएको छ।
कोरोना भाइरस रोग कोभिड-19बाट कसरी बच्ने?
रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगाखोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने।
संक्रमित व्यक्तिले अरूलाई रोग नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने।
खोक्दा, हाच्छिउँ गर्दा नाकमुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने।
बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने।
कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180मा फोन गर्नुहोस्।
जनहितका लागि काठमाडौँ महानगरपालिका। दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।